नमस्कार साथीहरू, हामीले यस च्यानलमा नेपालको विभिन्न निर्माणाधीन रेलमार्गको चर्चा गरेका छौँ। त्यसको साथसाथै हामीले जनकपुर जयनगर रेलमार्ग र नेपाल चीन रेलमार्ग जस्तो विभिन्न रेलवेहरूको इतिहास र हालको अवस्थाको बारेमा पनि चर्चा गरिसकेका छौँ, तर पुरै नेपालको रेलवेको बारेमा भने चर्चा गरेका छैनौँ। त्यसैले आजको यस भिडियोमा नेपाल रेलवेको इतिहासको चर्चा गरौँ। साथीहरू, नेपालको रेल इतिहास धेरै कमलाई मात्र थाहा होला। नेपालमा हालै पुनः सञ्चालनमा आएको जनकपुर जयनगर रेलवेको बारेमा चर्चा हुन थाल्दा मात्र धेरैलाई नेपालमा पनि रेल छ भनेर थाहा भएको होला। तर इतिहासमा फर्केर हेर्ने हो भने नेपालमा रेलवेको इतिहासको सुरुवात धेरैले सोचे भन्दा धेरै अगाडि नै हुन्छ। साथीहरू, नेपाल रेलवे इतिहासको सुरुवात आजभन्दा 94 वर्ष अघि सन् 1927 वा विक्रम सम्वत 1984 भएको थियो। त्यसबेला नेपालमा पहिलो रेलवेको सुरुवात रक्सौलदेखि अम्लेखगञ्जसम्म भएको थियो। 48 किलोमिटर लम्बाइ भएको यस रेलवेको निर्माण चन्द्र शमशेरको पालामा भएको थियो। साथीहरू, त्यसै पश्चात नै नेपालमा रेलवेको सुरुवात भएको थियो। उक्त न्यारो गजको रेलवेको निर्माण भने ब्रिटिस सरकारले गरेको थियो। त्यसबेला भारत र नेपालबीच व्यापार गर्न निकै नै गाह्रो थियो। कुनै सामान नेपालको सिमानासम्म त ल्याइन्थ्यो, तर त्यस सामानलाई नेपाल ल्याएपछि राजधानी काठमाडौँ लान निकै नै गाह्रो हुन्थ्यो। साथीहरू, त्यही कठिनाइलाई हटाउनको लागि नै यस रेलमार्गको निर्माण भएको थियो। यस रेलमार्गले नेपाली सिमानालाई काठमाडौँसँग नजोडे पनि अम्लेखगञ्जसँग भने जोडेको थियो। त्यसले पनि नेपाललाई धेरै नै मद्दत भएको थियो। साथीहरू, त्यसको 9 वर्षपछि विक्रम सम्वत 1991 वा सन् 1936 नेपालमा अर्को रेलवेको सुरुवात भएको थियो। त्यस रेलवे बिजलपुरदेखि जनकपुर र जनकपुरदेखि जयनगरसम्म निर्माण गरिएको थियो। त्यो रेलवे सन् 2014 सम्म सञ्चालनमा रहेको थियो। जनकपुर जयनगर रेलवेको निर्माण पनि न्यारो गजकै रूपमा भएको थियो। त्यसबेला जनकपुरमा धेरै नै टिम्बर रहेको कारणले पनि जनकपुर जयनगर रेलवेको मुख्य काम टिम्बर ओसार्ने नै थियो। पछि यस रेलवेले यातायात सुविधा पनि दिन थालेको थियो। 45 किलोमिटर लम्बाइ भएको यो रेलवेले निकै नै लामो इतिहास बोकेको छ। यत्रो लामो इतिहास बोकेको यो रेलमार्गको व्यवस्थापन र मर्मतको कमीको कारण बन्द हुन पुग्यो। सन् 2001 जनकपुर आसपासको क्षेत्रहरूमा ठूलो बाढी आएको थियो, जसले यो रेलमार्गको केही भागहरू बगाएर लग्यो। त्यसपछि यो रेलमार्गको झन कम व्यवस्थापन हुन थाल्यो। सन् 2012 यस रेलका ड्राइभरले इन्जिनमा तेल लगाउँदै थिए, तर यतिमै रेल आफै गुड्न थाल्यो। यो रेललाई बाटोमा रोक्न सकिएन र यो रेल अन्तिममा जनकपुरमा गएर रोकियो। अरूबेला लगभग 3 घण्टा लाग्ने यो यात्रा त्यसबेला केवल 45 मिनटमा पुरा भएको थियो। यो यात्रामा कसैलाई पनि केही चोट पनि आएन। यसरी यत्रो लामो इतिहास बोकेको रेलवे व्यवस्थापनको कमीको कारणले बन्द हुन पुग्यो। साथीहरू, हाल नेपालमा विभिन्न रेलवेहरूको निर्माण भइरहेको छ। उदाहरणको लागि हाल नेपालमा चीन नेपाल रेलवे र पूर्व पश्चिम रेलवेकै निर्माण भइरहेको छ भने जनकपुर जयनगर रेलवे पनि सञ्चालन हुन लागेको छ। नेपालले यसबाहेक अरू विभिन्न रेलमार्गको निर्माण गर्ने पनि योजना बनाएको छ। चीनको साथसाथै भारतले पनि नेपाललाई रेल निर्माण गर्नका लागि धेरै नै मद्दत गरिरहेको छ। अब चीन नेपाल रेलवेको केही चर्चा गरौँ। सन् 2006 चीनको तिब्बत सुशासित क्षेत्र चीनसँग रेलवेको माध्यमबाट जोडिएको थियो। त्यसअघि भने चीन र तिब्बत कुनै पनि रेलवेको माध्यमबाट जोडिएका थिएनन्। त्यसै वर्ष सन् 2006 चीनको तिब्बतका अध्यक्षले नेपालका तत्कालीन उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री केपी शर्मा ओलीलाई नेपालसम्म रेलमार्ग विस्तार गर्ने योजना सुनाए। त्यसबेला नेपालको राजनीतिक अवस्था पनि धेरै नै अस्थिर भएको कारणले पनि यो सम्भव हुन सकेन। पछि सन् 2016 केपी शर्मा ओली नेपालको प्रधानमन्त्री बनेपछि चीनको भ्रमणमा गएका थिए। त्यसबेला नेपाल र चीनले ट्रेड एन्ड ट्रान्जिट ट्रिटीमा हस्ताक्षर गरेका थिए। त्यस ट्रेड एन्ड ट्रान्जिट ट्रिटीमा नेपालदेखि चीनसम्म जाने रेलवे बनाउने पनि योजना रहेको थियो। त्यसमध्ये पनि काठमाडौँ र चीनको सिमानासम्म पुग्ने रेलवे बनाउने एक विशेष योजना रहेको छ। यो त थियो नेपालको रेलवेको इतिहासको बारेमा एक भिडियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै।